हेलो, नमस्ते सबैजनामा। आज म तपाईहरुको माझ आइरहेको छु। आज चाहिँ मैले बैगुनको भर्ताको रेसिपी लिएर आएको छु। फर्स्ट अफ अल मैले यो बैगुनलाई धोएर राखेको छु है मजासँगले, अनि लसुन काटेको छु। यो बैगुनलाई चाहिँ अब अलिकति यसरी अलिकति होल बनाउँदै यो लसुनलाई चाहिँ यो भित्र हाल्नुपर्छ, जसमा चाहिँ फ्लेभर चाहिँ लसुनको फ्लेभर बैगुनको भित्रसम्म आउँछ साथीहरू। मसला यसरी चटचट भित्र पस्छ। सबै बैगुनमा यसरी नै हाल्दै जानुहोस्। मैले लसुन हालिसकेँ है, यसरी हाल्नुपर्छ यसरी। अब चाहिँ म अलिकति तेल, यो चाहिँ हो तेल है, अलिकति तेल लगाएर म आगोमा सेक्न गइरहेको छु। यसरी तेल लगायो भने चाहिँ मजाले यो पाक्छ। अन गरेर म बैगुनलाई पोल्ने छु। साथीभाइ, यसरी मजाले बैगुनलाई पोल्नुपर्छ, पल्टाउँदै पल्टाउँदै यसरी पल्टाउँदै पल्टाउँदै बैगुनलाई पोल्नु पर्यो साथीहरू। हेर्दै गर्नुहोस् है त, म पोलिहाल्छु अनि पोलिसकेर देखाउँछु।
बैगुन पोलिसकेर यत्तिको भएको छ है। मैले बैगुनलाई पोलिसकेँ। बैगुन सँगसँगै मैले यहाँनिर दुईवटा टमाटर, दुईटा बोइल आलु अनि सुक्खा खुर्सानी पनि रोस्ट गरेको छु है। अनि अब म तपाईहरुलाई देखाउँछु कि यसमा चाहिँ चाहिने कुरा के के चाहिन्छ है। चाहिने कुराहरू यहाँनिर मैले यसमा हाल्ने सामानहरू रेडी गरेर राखेको छु। यहाँनिर छ रेड चिली पाउडर, यहाँनिर छ सल्ट नुन है, यहाँनिर छ मस्टर्ड ओइल खाने तेल, यहाँनिर छ चिली फ्लेक्स, यहाँ छ धनियाँ, यो छ लेमन, यो छ हरियो खुर्सानी अनि चप गरेर राखेको अनियन। मैले भर्तालाई बोक्रा छिलेर रेडी गरिसकेँ है। अब म यसमा मरमसला हालेर तपाईहरुलाई देखाउँछु कसरी चाहिँ बनाउनु पर्छ बैगुनको भर्ता भनेर है। अब चाहिँ म यसमा लिन्छु तपाईको प्याज, यसमा म प्याज हाल्छु है। यो सबै मरमसला हालेर चाहिँ मजाले मुस्नुपर्छ। हरियो खुर्सानी, यो चाहिँ स्वाद अनुसार नुन हाल्नुहोस् होला, तपाईहरु कतिको खानुहुन्छ त्यति प्रकारले नै राख्नुहोस् होला। रेड चिली पाउडर कतिको पिरो खानुहुन्छ त्यही अनुसारले हेरेर राख्नुहोस् होला। यसमा म राख्दैछु चिली फ्लेक्स थोरै। अब म राख्नेछु धनियाँ थोरै। त्यसपछि म राख्नेछु यहाँनिर उसिनेर राखेको आलु, उसिनेर राखेको थिएँ आलु, उसिनेर राखेको आलु अनि पोलेको दुईटा पोलेको टमाटर पनि राख्नेछु। मैले यो सुक्खा खुर्सानी पोलेकै थिएँ, यसरी म्यास गरेर हाल्ने हो। अघि बैगुनभित्र भएको लसुन त्यसलाई पनि मैले काटेर राखेको छु, यतिको भएको छ है। यसलाई पनि हामी हाल्नुपर्छ। यो हालिसकेर चाहिँ अब मुस्नुपर्छ यसरी है। साथीहरू, बैगुन मजाले पाकेको छ। अब यसमा म हाल्छु सर्सोको तेल, यो चाहिँ दामी फ्लेभर दिन्छ। यसरी मस्टर्ड ओइल। अनि यसमा चाहिँ अब म निम्बु निचार्छु, जसमा चाहिँ खट्टा खालके मजाको राम्रो खालके फ्लेभर दिन्छ। मजाले यसरी मुस्नुपर्छ सबैलाई। यत्तिको भइसक्यो है, मजाले मुछेर बैगुनको भर्ता यत्तिको बनिएको छ। हजुरहरूलाई के कस्तो लाग्छ लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनुहोस् र यसरी नै म नयाँ नयाँ भिडियो ल्याउने छु हजुरहरूको माझ। तपाईहरुले मलाई सपोर्ट, माया देखाइदिनुहोस् भन्दै म आजको भिडियो समाप्त गर्न चाहन्छु। हुन्छ त, बाई बाई।